मेच्योर्ड शेरबहादुर देउवाको उमेरले मेच्योर्ड, त्यो म भिजनले मेच्योर्ड भन्दिनँ, उमेरले मेच्योर्ड हो, उमेरले सिनियर हो। त्यस्तो मान्छेले अहिले ए निर्वाचन आयोग त एउटा कन्स्टिट्युसनल बडी हो, त्यसलाई संविधानले अधिकार, त्यो जुडिसियल पावर हो त्यसको, फेरि त्यसले गरेको फैसला अन्तिम हुन्छ, पुनर्निर्माण लाग्दैन भनेकै छ। त्यसले त्यति बेला 3 जना आयुक्त बसे नि, आयुक्तले त्यहाँ जुडिसियल पावर गरेको, त्यहाँ युज गरेको, त्यसमा त्यो विधानको इन्टरप्रिटेसन गरिदिएको, 17(2) को इन्टरप्रिटेसन गरिदिएको।
हजुर।
तपाईँलाई बताउँ, विधानको 17(2) नि कहिले पनि कुनै पनि दलको विधान सुप्रिम कोर्टले इन्टरप्रिटेसन गर्दैन। उसले त्यो संविधान र कानुन मात्रै गर्छ। धारा 133(2) मा लेखेकै छ, मात्र संविधान मात्र कानुन मात्रै गर्छ, विधान गर्दैन।
हजुर। विधान ऊ आन्तरिक रूपमा फर्स्ट छिर्दैन दलभित्र।
छिर्दैन, छिर्दैन। यहाँ त के भने निर्वाचन आयोग संलग्न भयो, उसले 17(2) को व्याख्या गरिदियो, त्यो कारणले मात्रै सर्वोच्चमा रिटमा निवेदन लाग्ने पनि भन्दिनँ म।
हजुर।
निवेदन दर्ता हुने हो।
हजुर।
उसले सर्वोच्चले हेर्ने पनि खालि त्यो 3 जनाको आयुक्तहरूले गरेको मेजोरिटी आयो नि 2 जनाको, उनीहरूको मात्रै जाँच्ने हो।
हजुर। ए।
विधानबाट जाँच्दैन। विधान त त्यो टोल सुधार समिति पनि विधान हुन्छ। तपाईँ हाम्रो जात छ नि, मेरो जात खत्री, खत्री गुठी छ, खत्री गुठीको विधान छ, त्यो कहाँ सर्वोच्चले हेरेर बस्छ?
हजुर। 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 हजुर।
त्यो कानुनको र संविधानको आँखामा त्यो विधान कानुन होइन।
हो।
अब त्यो शेरबहादुर देउवाजी उमेरले सिनियर मान्छे, अब त्यस्तो मान्छेले फेरि हेर्नुहोस्, त्यसमाथि 17(2) केसमा तपाईँको डिस्क्रिसनरी पावर होइन, त्यो सभापतिको एकाधिकार होइन, उसको हुकुम चल्दैन, ल बोलाइदिने भन्ने होइन। 40%ले न्यूनतम 40 दर्ता गरिसके, त्यहाँ त 54 थियो, 54%ले दर्ता गरिसकेपछि अनि त्यहाँबाट फेरि 3 महिनाको टाइममै दर्ता गरेको थियो, नबोलाइदिएपछि उसले त गरिदिएको थियो। अनि त्यस्तोमा पनि अहिले फेरि त्यत्रो मलाई त देउवाजी त मलाई केही लाग्दैन है, म त माथि देखिरहेको छु ती सुवर्ण।